सडकमा हरेक सवारी चालकको सुरक्षालाई ध्यानमा दिँदै ट्राफिक प्रहरी कार्यालय झिलझिलीले आफ्नो चेकिङ कार्यक्रमलाई तीव्र गतिमा अगाडि बढाएको छ। दर्शक महानुभाव नमस्कार। यति बेला म झापाको शिवस्थासीको झिलिरेमा छु। ट्राफिक प्रहरीहरूले झापाको झिलिरेमा ट्राफिक चेकिङलाई तीव्र गतिमा अगाडि बढाइएको पाइएको छ। आउनुहोस्, ढिलो नगरिकन यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हामी देख्न सक्छौँ गणपति ग्रिल उद्योग। मोबाइलमा पनि जानकारी दिन चाहन्छु, 9807023986। गणपति ग्रिल उद्योग। यहाँ उहाँहरूले सामग्री लिएर आउँदै हुन्छ पश्चिमबाट। त्यसै गरी यहाँ अर्को पनि हामी गाडी नम्बर पनि हामी तपाईँलाई देखाउँदैछौँ। आज कार्यक्रममा हाम्रो सडकमा तपाईँको सुरक्षाको लागि ट्राफिक सरहरूले आफ्नो ड्युटीलाई कडाइका साथ अगाडि बढाइरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ मे 1 च 2174 नम्बरको सानो पिकअप गाडी देख्न सक्छौँ। यति बेला भने साँझ झमक्क परेको छ। जनताको सुरक्षाको लागि, सवारी चालकको सडकमा सुरक्षाको लागि उहाँहरूले सरकारको निर्देशन अनुसारै काम गरिरहनु भएको छ। यो सडकमा हरेक दिन यसै गरेर सवारी चेकिङ गर्न आवश्यकता जरुरी रहेको छ। राज्यले तोकेको मापदण्ड, नियम र कानुन अनुसार सबै चल्न आवश्यक रहेको छ।
लाइट दिनु दाजु, लाइट दिनु, यहाँ पनि लाइट दिनु।
यहाँ देख्न सक्नुहुन्छ प्रदेश नम्बर 1 01 001 च 9078 नम्बरको सवारी यहाँ सामान बोकेर आउनु भएको छ उहाँहरूले।
सामान मान्छे
र यहाँ सर हुनुहुन्छ, छोटो कुराकानी गरौँ ल, तपाईँ बोल्नु ल।
मान्छे चढाउनु भएको छ उहाँले, उता बोल्नुहुन्छ उहाँ।
हजुर
ठ्याक्क मान्छे चढाउनु भएको छ।
हजुर
मान्छे चढाएर हुँदैन, पिकअपमा मान्छे चढाएपछि गाह्रो हुन्छ।
हजुर। मान्छे सामान बोकेर आउँदा मान्छे चढाएर लिएर आउन पाइएन
मान्छे चढाउनु भएन है दाजु, पाइएन।
र सरकारको नियम अनुसारै सवारी चालक धनी महानुभावहरूले पनि सवारीको नियमलाई पालना गरिदिनु हुन आजको कार्यक्रममा हाम्रो सडकको अनुरोध रहेको छ। यहाँ देख्न सक्नुहुन्छ प्र 1 001 001 क 1432 नम्बरको नम्बर, फेरि प्र 1 01 001 क सवारी साधनको नम्बर रहेको छ। आजको कार्यक्रममा हाम्रो सडकमा हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ गणपति एउटा कम्पनी रहेको छ, जुन कम्पनीको गाडी पनि हामी देख्न सक्छौँ, गणपति ग्रिल उद्योग। उहाँहरूले सामग्री सँगसँगै फर्निचरका सामग्री सँगसँगै मानिसहरूलाई पनि लिएर आउनुभएको छ। र यसरी मानिसहरू चाहिँ फर्निचर सँगसँगै सवारी नियमअनुसार बोकेर लिएर आउन पाइँदैन। उहाँहरूले नियम विपरीत काम गरिरहनु भएको छ भने उहाँहरूलाई कारवाही गर्ने अधिकार राज्यले दिएको छ। हामी जनतालाई सही सूचना सही समयमा दिने हाम्रो पत्रकारिताको धर्म हो, जुन धर्म आजको कार्यक्रममा हाम्रो सडकमा हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ अर्को पनि सवारी देख्न सक्नुहुन्छ र सवारी गइसकेको छ। यो टाटा कम्पनीको सवारी हो र सडकमा सवारीको नियम विपरीत, ट्राफिक प्रहरीको नियम विपरीत काम गरेको पाइएमाथि आवश्यक कानुनी उपचार गर्ने अधिकार चाहिँ राज्यले उहाँहरूलाई दिएको छ। त्यसैले उहाँहरूले जरिमानासहित कारवाही गर्नुहुनेछ।
रिन्यू गरेर पेपर खै? रिन्यू छ यो सर, के डेट सकिएको छैन? खोइ किन डेट सकिएछ जस्तो लाग्यो क्या सर?
र यहाँ।